नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
सिक्किमको दुई दिवसीय अन्तरिम बजेट अधिवेशन सुरु। रम्फू पुल निर्माण कार्यमा न्यायालयद्वारा स्टे अर्डर। राजीव कुमारलाई सीआईडीको एडीजी बनाउने सम्भावना। सिंहमारी तकभर समष्टिको गोरा नासा समिति गठन। नयाँ ड्रेन र सडक मर्मती कार्यको मन्त्रीले गरे शिलान्यास। गोजमुमोको रम्फुङ मन्सुङ समष्टिमा चिन्तन सभा सम्पन्न। जीटीए उपाध्यक्ष अनित थापाद्वारा सार्वजनिक भवनको विधिवत उद्घाटन। जल संग्रह ट्याङ्कीको दार्जिलिङमा शिलान्यास। कालिम्पोङ जिल्ला प्रशासनको मासिक समीक्षा बैठक सम्पन्न। सार्की समाजको 11औं स्थापना दिवस पालन। खम्बुराईको चौथो वार्षिक सम्मेलन। केपी मल्लको दार्जिलिङमा अन्तिम संस्कार। कृषि बन्धुको चेक वितरण। अब समाचार विस्तारमा। गत 14 फरवरीको दिन जम्मू काश्मीरको पुलवामा भएको आतङ्की हमलाको सिक्किम विधानसभाले घोर भर्त्सना जनाउँदै यसको निन्दा गरेको छ। सोमबार दुई दिवसीय अन्तरिम बजेट अधिवेशनको पहिलो दिन सांसदले उक्त कायरतापूर्ण घटनाको भर्त्सना जनाउँदै हमलामा ज्यान गुमाएका वीर शहीद सीआरपीएफ जवानहरूको आत्मा शान्तिको निम्ति 2 मिनटको मौन धारण पनि गरियो।
सदनका नेता तथा मुख्यमन्त्री पवन चामलिङले आफ्नो सम्बोधनमा सिक्किम सरकार र सम्पूर्ण सिक्किमे जनताको पक्षमा आतंकी हमलाको निन्दा जनाउँदै शहीद जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गरे। यसको साथै तिनले सिक्किम सरकारको पक्षबाट प्रत्येक शहीदका परिवारलाई 3-3 लाख रुपियाँ प्रदान गर्ने र भारत सरकारले अनुमति दिएको खण्डमा शहीदका नानीहरूलाई सिक्किम सरकारले शिक्षा दिने पूर्व घोषणा पनि दोहोऱ्याए। अर्कोतिर यस घडीमा सिक्किम राज्य सम्पूर्ण सिक्किमे जनता र सिक्किम सरकार भारत सरकारको साथमा छ भन्दै उक्त घटनाको जवाबमा भारत सरकार र प्रधानमन्त्री नरेन्द्र मोदीले जुन कारवाही गर्छ त्यसलाई पूर्ण समर्थन जनाउने पनि मुख्यमन्त्री चामलिङले बताए।
सदनको तर्फबाट व्यक्त गर्न चाहन्छु अनि उहाँका शोकाकुल परिवारका सबै सदस्यहरूलाई सदनको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्दछु। हालैमा काश्मीरको पुलवामा जिल्लामा कायरतापूर्वक आतंकी हमला देशका दुश्मनहरूद्वारा गरिएको थियो, जहाँ 43 जना सीआरपीएफका जवानहरूको हत्या भएको थियो र उहाँहरूले वीरगति प्राप्त गरेका थिए। र यस कायरतापूर्वक हत्याको म सदनको तर्फबाट भर्त्सना गर्न चाहन्छु अनि ती मृतकहरूको आत्माले चिर शान्ति पाओस् भनेर म हार्दिक श्रद्धाञ्जली र प्रार्थना गर्न चाहन्छु अनि उहाँका शोकाकुल परिवारका जम्मै सदस्यहरूप्रति सदनको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।
पश्चिम बंगाल र सिक्किमको सिमानामा पुल निर्माणको कार्यलाई वन अधिकारी ऐन 2006 लागू नभएसम्म कुनै पनि निर्माण कार्य अनि उच्छेद गर्न नपाइने कलकत्ता उच्च न्यायालयले स्टे अर्डर लगाएको छ।
न्यायालयले रम्फू वन बस्तीवासीको पक्षमा निर्णय सुनाउँदै वन अधिकार ऐन 2006 लागू नगरेसम्म त्यहाँ कुनै निर्माण कार्य गर्न नपाउने साथै स्थानीय बासिन्दाहरूलाई उच्छेद गर्न नपाउने स्पष्ट रूपमा निर्देश दिएको छ। यसबारे हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन अनि उत्तर बंगाल वन जन श्रमजीवी मञ्चले जानकारी दिएको छ। न्यायाधीश देवांशु बसाकको खण्डपीठले सोमबार यस प्रकारको निर्देश सुनाएको छ। यद्यपि न्यायालयको पूर्ण आदेश आउन अझ बाँकी नै रहेको छ। कालेबुङ जिल्ला प्रशासन तथा जीटीएले वन अधिकार अधिनियम ऐनलाई परवाह नगरी जबरजस्ती गरेर गैरकानूनी ढंगमा निर्माण कार्य गर्न खोजेको आरोप लगाउँदै स्थानीय वन बस्तीका मानिसहरूले खुलेर यसको विरोध जनाएका छन्। यसको साथै गत 7 फरवरीको दिन उच्च न्यायालयमा एउटा याचिका पनि दर्ता गरेको थियो। उक्त दर्ता गरेको याचिकामा वन अधिकार ऐन 2006 यथाशीघ्र लागू गर्नुपर्ने तथा यो लागू भए मात्र निर्माण कार्यको निम्ति ग्राम सभाले अनापत्ति पत्र दिने उल्लेख गरिएको थियो।
अर्कोतिर कोलकाता पुलिस कमिश्नर राजीव कुमारलाई आफ्नो पदबाट हटाएर राज्यको सीआईडी विभागमा पठाइएको छ। तिनलाई सीआईडीको एडीजी बनाउने सम्भावना रहेको बताइएको छ।
उल्लेखनीय छ, शारदा चिटफन्ड घोटाला मामिलामा कोलकाता पुलिस कमिश्नर राजीव कुमारसँग सीबीआईले केही दिन अघि शिलङमा सोधखोज गरेको थियो। कमिश्नर राजीव कुमारको उक्त घोटाला मामिलाको प्रमाण नष्ट गर्नमा मुख्य भूमिका रहेको बताएको छ।
सांगठनिक गतिविधिलाई तीव्र पार्दै दार्जिलिङ जिल्लाको सिंहमारी टकबर समष्टिको सभा यहाँको सिंहमारी फाटक सार्वजनिक भवनमा आयोजना गरियो।
गोरामुमो अध्यक्ष मन घिसिङको निर्देश अनुसार संगठनलाई बलियो बनाउनको लागि नारी शक्तिको महत्वपूर्ण भूमिका रहने भएकोले अब गोर्खा राष्ट्रिय नारी संगठन गठन गरेको गोरामुमो सांगठनिक सचिवले बताए। लामो चर्चा परिचर्चापछि सर्वसम्मतिमा अध्यक्ष वन्दना चामलिङ, उपाध्यक्ष कविता राई अनि रन्जु राई चयन भएका छन् भने महासचिवमा नीलम सुब्बा, उपसचिवमा सरू राई, पर्मिला गुरुङ, गीता राई अनि कोषाध्यक्षमा सम्झना राई, समिता राई अनि रोशनी प्रधान चयन भएका छन्। यसैगरी सल्लाहकार समितिमा किशोर गुरुङ, प्रवीण जिम्बा, एसके लामा, मन्जिला राई, रविन गुरुङ, श्रीमती डोमा शेर्पा चयन भएका छन् भने 30 जनाको कार्यकारी सदस्यहरू चयन गरिएको छ।
मुख्यमन्त्रीको अनुप्रेरणामा उत्तर बंगाल उन्नयन कार्यालयको आर्थिक सहयोगितामा सिलगढी नगर निगम अन्तर्गत पर्ने 36 नम्बर वार्डको इस्टर्न बाइपासदेखि पाइपलाइनसम्म नयाँ ड्रेन निर्माण साथै सडक मर्मती कार्यको उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले सोमबार शिलान्यास गरे।
यस अवसरमा राज्यका पर्यटन मन्त्री गौतम देव, प्रधान सचिव वरुण कुमार राई, विरोधी दल नेता रञ्जन सरकार, 5 नम्बर बोरो चेयरम्यान रञ्जनशील शर्मा, जिल्ला शासक शिल्पा गौरी सरिया, काउन्सिलर आलोक भक्त लगायत अन्य सदस्यहरू उपस्थित थिए।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चाको धारावाहिक चिन्तन सभाको क्रममा सोमबार 39 नम्बर रम्फू माङसोङ समष्टिमा चिन्तन सभा सम्पन्न गरियो।
सोमबार साङसेर स्कुलको प्रेक्षागृहमा मोर्चा 39 नम्बर समष्टिको चिन्तन सभा सम्पन्न भएको थियो। जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय समितिबाट शमशेर अली, प्रवीण रहपाल प्रमुख रूपले उपस्थित रहेका थिए। यस अवसरमा युवा मोर्चा केन्द्रीय समिति उपसभापति बारूद थापा, युवा मोर्चा जिल्ला अध्यक्ष अमिर बस्नेत, जिल्ला समिति सदस्य निमाजी भुटिया, दिपेन शेर्पा, वाङ्गेल भुटिया, नारी मोर्चा जिल्ला समिति सदस्य विनिता राई, समष्टि अध्यक्ष सन्जु राई, मिडिया प्रभारी सन्दीप घिसिङ आदि प्रमुख रूपले उपस्थित रहेका थिए।
विशेष आजको यो चिन्तन सभा राख्नुको कारण चाहिँ विगत जनवरी महिनाको 3 र 4 तारिक सुकुनामा जुन केन्द्रीय समितिले पार्टीको भावी रणनीति र पार्टीलाई कसरी चलाउने, दार्जिलिङलाई कसरी विकास गर्ने, हाम्रो मूल मुद्दालाई कसरी पार लगाउने, यी नाना प्रकारको जुन पार्टीले एउटा चिन्ता गरेर 3 र 4 तारिक जुन एउटा चिन्तन सभा राखिएको थियो र त्यो सभामा 13वटा बुँदाहरूमाथि विशेष चर्चा गरेर प्रस्तावना पारित गरिएको थियो र त्यो कुराहरू के के कुराहरूमा प्रस्तावना लियो भनेर हाम्रो दार्जिलिङ पाहाडको तल्लो लेभलको जनताहरूसम्म पुर्याउनुको निम्ति जनताहरूलाई पुर्याउनु पर्छ भन्ने एउटा सोच राखेर आज समष्टि लेभलको एउटा सबै प्रतिनिधिहरूलाई बोलाएर सो विषयमा जानकारी गराएर अब समष्टि लेभलको प्रतिनिधिहरूले आजको कुरा लगेर तल्लो जनतासम्म लगेर चाहिँ पार्टीले के गर्ने अब सोच राखेको छ। पहाडको अघि मैले भनिहालेँ, पहाडको यो विकास, हाम्रो मागहरू कतिवटा के के छ त्यस विषयलाई जनतासम्म लानुको लागि यो आजको विशेष चिन्तन सभा गरिएको थियो।
खरसाङको महानदी तीनधारे समष्टि अन्तर्गत 5 नम्बर सियो खोलामा जीटीएद्वारा नवनिर्माण गरिएको सार्वजनिक भवनको जीटीए बीओए उपाध्यक्ष अनित थापाले उद्घाटन गरे।
उक्त नवनिर्माण गरिएको सार्वजनिक भवनको मोट लागत रकम 25,39,000 रुपियाँ रहेको केईडी विभागीय कार्यकारिणी अभियन्ता सुदर्शन छेत्रीले बताएका छन्। उद्घाटन समारोहमा मुख्य अतिथि जीटीए बीओए उपाध्यक्ष अनित थापा उपस्थित थिए। यस उद्घाटन समारोहमा अतिथिहरूमा गोजमुमो केन्द्रीय सदस्य सुजित कुमार कार्कीडोली, दीप ब्लोन, गोजमुमो खरसाङ महकुमा अध्यक्ष किशोर थापा, सांगठनिक सचिव एवं प्रवक्ता दया देवान, महानदी तीनधारे समष्टि अध्यक्ष रविन सुब्बा, उपाध्यक्ष राजु लामा, विभागीय कार्यकारिणी अभियन्ता सुदर्शन छेत्री, सहायक अभियन्ता लगायत अन्यको उपस्थिति रहेको थियो।
श्री दमाई समाज मिरिक तराई क्षेत्रको आयोजनामा श्री दमाई समाजको 5औं स्थापना दिवस एवं सांस्कृतिक कार्यक्रम सोमबार निरपान्या खेल मैदानमा सम्पन्न गरियो।
दार्जिलिङ, खरसाङ, मिरिक, सुके, कालेबुङ, बिन्दु, तराई आदि क्षेत्रका दमाईहरू भेला भएको कार्यक्रमको अध्यक्षता श्री दमाई समाजका अध्यक्ष सत्यन बरदेवा अनि सञ्चालन देवकुमार मालेले गरेका थिए। कार्यक्रममा अखिल भारतीय नेपाली अनुसूचित जाति संघका अध्यक्ष कुबेर गतराज मुख्य अतिथि, अखिल भारतीय दमाई समाजका अध्यक्ष जीवन सेवा, महासचिव रिमेश मोथे, पश्चिम बंगाल दमाई विकास बोर्ड चेयरम्यान गंगा सागर पञ्चकोटी विशिष्ट अतिथिहरू थिए। भारतको संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरको तस्बिरमा माल्यार्पण गरेपछि सुरु भएको कार्यक्रममा जम्मू कश्मीरको पुलवामा आतंकी हमलामा ज्यान गुमाउने शहीदहरूलाई मोमबत्ती बालेर 2 मिनट मौन धारण पालन गरी श्रद्धाञ्जली अर्पण गरियो।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। अमृत जल परियोजना अन्तर्गत दार्जिलिङ नगरपालिकाद्वारा गरिने जल वितरण प्रणाली जल संग्रह ट्याङ्कीको सोमबार विधिवत रूपमा शिलान्यास गरियो।
सहर नजिक सवारी नाइट एंगल पार्क परिसर स्थित शिव मन्दिर पछिल्तिर ट्याङ्की निर्माण गरिने स्थानमा दार्जिलिङ नगरपालिका चेयरम्यान प्रतिभा तामाङ राई, वार्ड पार्षदिका अम्बिका छेत्री, सञ्जीव मोथे लगायत अन्य नगरपालिका जल विभागीय अधिकारी कर्मचारीहरूको उपस्थितिमा पूजा अर्चना सम्पन्न भयो। यस अमृत जल परियोजनाको मोट लागत 205 करोड रहेको चेयरम्यान प्रतिभा तामाङ राईले बताइन्।
यो आज चाहिँ हाम्रो चाहिँ ट्याङ्कको कामको चाहिँ आज हाम्रो भूमि पूजा भएको, पाइपको त अस्तिदेखि हुँदैछ। जुन चाहिँ हाम्रो रिजर्भर ट्याङ्क चाहिँ एउटा चाहिँ यहाँ बनेकोले गर्दाखेरि यो ट्याङ्कले चाहिँ हाम्रो वार्ड नम्बर 30 अनि पार्सियली वार्ड नम्बर 23, त्यो माथि माथि जुन चाहिँ कचहरी कम्पाउन्ड छ त्यहाँनिर, अनि 27 नम्बर पार्सियली चाहिँ त्यति वार्ड चाहिँ यहाँ यो ट्याङ्कले चाहिँ कभर गर्छ। 71,300 ग्यालेनको चाहिँ यो ट्याङ्क चाहिँ। यसको हाम्रो पुरा बजेट त 205 करोड हो। अनि यसको टाइम चाहिँ हाम्रो यो डिसेम्बरसम्म है गोविन्दज्यू, खास हामीले यो 19 डिसेम्बरसम्म पुरा गर्नुपर्ने है। हाम्रो यो 2019 डिसेम्बरसम्म चाहिँ यो हाम्रो काम चाहिँ कम्प्लिट भएर चाहिँ हामीले चाहिँ पब्लिकलाई चाहिँ यो नयाँ डिस्ट्रिब्युसन सिस्टमबाट चाहिँ पानी चाहिँ दिनुपर्ने चाहिँ।
जीटीए बीओए सदस्यद्वय अनु प्रधान र जैतुन निसा खातुनले धोतरिया चियाबारीको बीच गाउँमा सरस्वती प्राथमिक पाठशालाको विधिवत रूपमा संयुक्त रूपले उद्घाटन गरिन्।
यस अवसरमा जोरबङ्गलो सुके पोखरीको इन्जिनियरिङ विभागबाट सुमन डुक्पा, गोजमुमो केन्द्रीय सदस्य राजेश चौहान, दीपक प्रधान, गोजमुमो रङबुल धोतरिया रङमुख समष्टिको सचिव जीवन प्रधान, बुद्ध सङ्गम उपस्थित थिए। राम राईद्वारा सञ्चालित कार्यक्रममा गोजमुमो केन्द्रीय सदस्य राजेश चौहानले यस स्कुल सन् 1973 मै स्थापना भए तापनि कुनै राजनैतिक पार्टीले यसलाई ध्यान दिएनन्, तर वर्तमान जीटीए बीओएले यस स्कुलको नयाँ भवन निर्माण गरिदिएकोले जीटीए बीओए अध्यक्ष विनय तामाङ र उपाध्यक्ष अनित थापाप्रति आभार प्रकट गरेका छन्।
ट्रेजरी अफिस प्रेक्षागृहमा कालिम्पोङ जिल्ला प्रशासनको मासिक समीक्षा बैठक सोमबार सम्पन्न गरियो।
जिल्लापाल डाक्टर विश्वनाथको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा जिल्ला प्रशासन, खण्ड विकास लगायत विभिन्न विभाग अनि सरकारी निकायका प्रतिनिधि अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा गत एक महिनामा जिल्ला प्रशासन अन्तर्गत भएका काम कारवाही, विकास गतिविधि एवं प्रशासनिक विषयहरूलाई लिएर समीक्षा गरियो। बैठकबारे जिल्लापाल डाक्टर विश्वनाथले अधिक जानकारी दिएका छन्।
आज भी हम लोगों का डीएलएमसी मीटिंग हुई। As routine meeting monthly base पे होती है और रिव्यू किया गया इस डिपार्टमेंट का, उनका जो प्रोग्रेस है मंथली बेस और जो सर्विसेज है पब्लिक को ठीक से डिलीवरी हो रही कि नहीं, टाइम बाउंड डिलीवरी हो रही कि नहीं, इन सब चीज़ों को लेकर के रिव्यू किया गया। और जो है इन डिटेल इंफ्रास्ट्रक्चर कैसे बढ़े, किस तरीके से डिपार्टमेंट का काम हो रहा है, NH 10 का जो भी रिपेयर रिनोवेशन का काम है, या हम लोगों का जो वाटर सप्लाई है टाउन में रेगुलर बेस पे हो, कोई उसमें डिफ़िकल्टीज ना हो, या रास्ता जो टाउन में बन रहा है टाइम बाउंड टाइम के अंदर कंप्लीट हो जाए, इन्हीं सब चीज़ों को लेकर के हम लोगों का रिव्यू हुआ आज।
सार्की समाजको उन्नति साथै परम्परा र संस्कृतिको जगेरा गर्ने उद्देश्यले विगत 2007मा स्थापित भएको भारतीय गोर्खा सार्की समाजको सोमबार 11औं स्थापना दिवस अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने बीच चियाबारी स्थित फुटबल मैदानमा सम्पन्न गरियो।
यस अवसरमा डुवर्सको अलिपुरद्वार र जलपाइगुडी जिल्लाको विभिन्न ठाउँहरू लगायत असम, दार्जिलिङ, कालेबुङ जिल्लाका सार्की समाजको प्रतिनिधिहरूको व्यापक उपस्थिति रहेको थियो। मुख्य अतिथिहरूमा पश्चिम बंगाल सार्की विकास औ सांस्कृतिक बोर्डको चेयरम्यान सदीप सार्की लगायत डीभी सार्की, सुमन मगरान्ती, दार्जिलिङबाट नगर पार्षद पूनम सार्की, युथ सभापति किशन सार्की, कृष्ण बर्मे, असम राज्यबाट असम गोर्खा सार्की समाजको सभापति सुदर्शन मिजार, सचिव राम बसेल, शिक्षा सचिव गोविन्द मिजार, भारतीय गोर्खा सार्की समाजको डुवर्स तराई सचिव सुरज रोका आदिको उपस्थिति रहेको थियो। कार्यक्रम आरम्भ हुन अघि राष्ट्रिय झण्डा साथै समाजको पताका पनि उत्तोलन गरेपछि हालै पुलवामामा शहादत भएका शहीदहरूको सम्झनामा 1 मिनटको मौन धारण पालन गरिएको थियो।
गोर्खा नेपाली सार्की समाज डुवर्स व्यापीको यो स्थापना 11औं स्थापना दिवस हामी मनाइरहेको छौँ र यस स्थापना दिवसमा हाम्रो अतिथिगणहरू जलपाइगुडी जिल्लाको सम्पूर्ण विभाग माने सम्पूर्ण ब्लकको सार्कीहरू यहाँ व्यापक रूपमा भेला हुनुभएको छन्।
अन्त ऊ पनि सर्की नै भयो। अब यो सार्कीमा चल्यो, नभए चलेन, मतलब अघि रक्सेल सबै खायो उसले, तर घरमा ल्याएपछि चलेन उसको। त किन चला, किन छोराछोरी पाएन भन्दाखेरि अब सार्कीमा रम्फेलमै फर्क्यो। यो गलत तरिका हो।
त्यसरी नै हाम्रो अलिपुर जिल्लामा जति पनि छरिएको सार्की परिवारहरू छन् उहाँहरू पनि व्यापक रूपमा आजको यो कार्यक्रममा उपस्थित हुनुभएको छन्।
एउटा घर रम्फेल म छु, यो मेरो पितृ सम्पत्ति हो, यसलाई बेच्ने अधिकार मेरो छैन, यो पितृको सम्पत्ति हो।
र यसरी नै हामीले अतिथिगण पहाडबाट पनि दार्जिलिङबाट पनि व्यापक रूपमा अतिथिहरू पाल्नु भएको छ।
किन दिन्छ उसले घर? उसको आफ्नै व्यक्तित्व छ, आफ्नै अस्तित्व छ। त्यो केटीको, त्यो छोरी हो, बुहारी लिएर आएको छ, उसलाई सार्कीमा ल्याएछ अरे, उसलाई सर्किनेको आउनु पर्दैन, सर्कीले अटोमेटिक हो, सार्कीको पनि सर्कीको।
र यसरी नै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट पनि हाम्रो सार्की परिवारहरू पाल्नु भएको छन्। यसरी नै अर्को अतिथि हाम्रो खरसाङ सार्की समाजबाट पनि पाल्नु भएको छन्। र हाम्रो सार्की विकास बोर्ड जो वर्तमानमा अहिले पहाडमा जो विकास बोर्ड छ उहाँ चेयरम्यान सदीप सार्कीज्यूलाई पनि हामीले निम्त्याएका छौँ।
नम्बर थर्ड, शासकहरूको छोरी हो भने मामाली शासन पनि आउनुपर्छ उसको। त्यो चाहिँ किनभने दुईटा कारण छ यसमा।
र हामीले यसै साथमा हाम्रो छेउका हाम्रो माने राज्य आसाम राज्यलाई पनि हामी उहाँको सार्की परिवारहरूलाई पनि हामीले यहाँ निम्ताएका छौँ।
मामाली शासनकर भएन भने 2-3 पुस्तापछि त्यसको सन्तान भएछ भने फेरि शासनकरसँगै बिहा भयो भने पैदा
उहाँबाट पनि 10-12 जना परिवार हाम्रो यस कार्यक्रममा पाल्नु भएको छन्।
यो त डिएनए नै बदली हुन्छ त्यसको त।
र यस कार्यक्रम हामी सुरुवात गर्दाखेरि जाँदाखेरि हामीले प्रथम हामीले झन्डा उत्तोलनको कार्यक्रम गऱ्यौँ।
सार्कीमा त्यसको छोरी भने बुझेर हेर्नुहोस्, भेट्नुहुन्न। किन सार्कीको रगतबाट शासनकर पैदा भयो है, शासनकरको मामालीमा।
झन्डा उत्तोलन हाम्रो भारतीय गोर्खा नेपाली सार्की समाज कोअर्डिनेसन कमिटीको प्रेसिडेन्ट श्रीमान कमल बसेलज्यूको बाहुलीबाट आजको झन्डा उत्तोलन कार्यक्रम हामीले मनायौँ गऱ्यौँ।
तर शासनकर उसको मामाले राख्यो भने भोलि बाई मिस्टेक उसको बिहा।
दार्जिलिङ जिल्लाको नागरी फार्म चियाबारी व्यवस्थापनको पक्षबाट सोमबार निशुल्क स्वास्थ्य शिविर जाँच आयोजना गरियो।
उक्त शिविरमा सम्पूर्ण चिया श्रमिक, कर्मचारी तथा सर्वसाधारणले स्वास्थ्य जाँच गराउँदै औषधि साथै उचित परामर्श लिएको बताइएको छ। सुके पोखरी उप प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर अनिरुद्ध विश्वास, कोलकाताका डाक्टर प्रवीर कुमार विश्वास तथा मालदाका doctor Pritam Biswas, doctor Sunny Patra, doctor Asim Biswas, doctor Salman Haq, dentist doctor MD Chhiring साथै डाक्टर लरेन्स बोस आदिले स्वास्थ्य जाँच गरे। यसैबीच अवकाश कुलुङ तथा सहयोगीको अगुवाईमा रक्त वर्गीकरण जाँच गराएको थियो।
जाति बाँचे संस्कृति सहजै बाँच्न सक्छ भन्ने उद्देश्यलाई सिरोपर गर्दै किराँती खम्बुराई सांस्कृतिक संस्थान चुङथुङ लिजाल मारेबुङ क्षेत्रीय समिति अप्पर चुङथुङको आयोजनामा चौथो क्षेत्रीय वार्षिक सम्मेलनसँगै सोमबार विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरियो।
कार्यक्रममा किराँत खम्बुराई केन्द्रीय समिति तथा किराँत विकास बोर्ड एवं चुलिमा क्षेत्रीय प्रमुख सल्लाहकार मदन थुलुङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। यसबाहेक मदन खालिङ लगायत वरिपरिका सम्पूर्ण सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। सबै धर्मावलम्बी तथा संगठनको आफ्नै दर्शन, धर्मशास्त्र लगायत संविधानहरू हुन्छ। यसैको आधारमा उनीहरूको संगठन चल्ने गर्छ। हाम्रो पूर्वजहरूले हामीलाई मुन्दुम माङखिम छोडेर गएका छन्। यसलाई बचाउन हाम्रो ठूलो जिम्मेवारी रहेकोले सांगठनिक रूपमा सबैले आफ्नो जिम्मेवारी वहन गर्नु उत्तिकै महत्त्वपूर्ण रहेको प्रमुख अतिथि थुलुङले बताए।
यसैगरी दार्जिलिङ रेड क्रस सोसाइटीका पूर्व सचिव तथा बङ्गरत्न पुरस्कारले पुरस्कृत केपी मल्लको आज दार्जिलिङमा अन्तिम संस्कार गरियो। तिनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न सोमबार धेरै संख्यामा मानिसहरूको भिड लागेको देखियो।
सिलगढीको एउटा नर्सिङ होममा गत शनिबार अबेर राति 89 वर्षको उमेरमा वरिष्ठ समाजसेवी तथा मेजर केपी मल्लको निधन भएको थियो। अन्तिम संस्कार गर्न अघि सोमबार बिहान दार्जिलिङको जीडीएनएस मैदानमा केपी मल्लको पार्थिव शरीर श्रद्धाञ्जली अर्पण गर्नको लागि राखिएको थियो। यस अवसरमा विभिन्न ठाउँबाट आएका मानिसहरूले दिवंगत मल्लको अन्तिम दर्शन गर्नको साथै श्रद्धाञ्जली अर्पण गरे। मल्लले आफूपछि एकजना छोरा विष्णु मल्ल अनि छोरी विनाश मल्ल लगायत अन्य परिवारका सदस्यहरूलाई छोडी गएका छन्।
लेखक तथा सामाजिक कार्यकर्ता केपी मल्लको निधनले पहाडमा शोकको लहर छाएको छ। तिनकै आफ्नो धार्मिक रीतिरिवाज अनुसार सोमबार दार्जिलिङमा अन्तिम संस्कार गरियो। गत जनवरी महिनामा मात्रै राज्यको बङ्गरत्न पुरस्कारबाट सम्मानित बनेका मेजर मल्लको निधनले दार्जिलिङ पहाडलाई ठूलो क्षति पुगेको छ।
म लगायत मेरो सम्पूर्ण पार्टी गोर्खा जनमुक्ति मोर्चा यसमा शोकमा डुबेको छौँ र हामीले एकजना समाजसेवी हामीले गुमाएको छौँ र यसलाई हामी चाँडोभन्दा चाँडो के भनौँ, उहाँको परिवारले पनि एउटा सहने शक्ति दिउन् भगवान्ले र उहाँको आत्माले शान्ति पाउन् भन्ने प्रार्थना गर्दछु।
गत केही दिन अघि मात्र लोथाबारी ग्राम पञ्चायत अन्तर्गत रहेको निम्ति, दोमही र दक्षिण लोथाबारीका कृषक परिवारहरूले कृषि बन्धुको फारम जम्मा गरे बापत सोमबार मोट 269 जना कृषक परिवारलाई चेक वितरण गरियो।
पश्चिम बङ्गाल सरकारले घोषणा गरे अनुरूप खत्यानधारी कृषक परिवारलाई प्रति एकरको हिसाबमा कृषि बन्धु योजनाको राशि प्रदान गरिने कार्य हाल अलिपुरद्वार जिल्लाको कालचिनी खण्डमा द्रुत गतिमा चलिरहेको छ भने यस योजनाको लाभ कालचिनी खण्डको कृषि प्रधान ग्राम पञ्चायत साताली, मेन्दाबारी र लोथाबारी क्षेत्रका कृषक परिवारहरूले प्राप्त गर्न सक्षम भएको कृषि विभागले जनाएको छ। सोमबार उक्त चेक वितरणको अवसरमा कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जी, लोथाबारी ग्राम पञ्चायतको प्रधान सोनाली दास र उपप्रधान गौरी ठाकुर एवं कृषि विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो।
কি হচ্ছে এখানে?
আজকে এখানে আমাদের কৃষক বন্ধু একটা প্রকল্প, এটা প্রোগ্রাম হচ্ছে। সবাইকে চেক দেওয়া হচ্ছে, মানে 3 বিঘায় মানে 5,000 দিবে।
আচ্ছা।
ফার্স্ট কিস্তি 2,500, সেকেন্ড কিস্তি 2,500, দুই কিস্তিকে দেওয়া হবে।
আচ্ছা,
লতাবাড়ি জিপি, নিমতি দমনি আর দক্ষিণ লতাবাড়ি দেওয়া হচ্ছে আজকে।
আচ্ছা, কত দেওয়া হচ্ছে?
269 জন।
269 জন।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।